ताली बजाइदिनुहोस्। भरिको एउटा बाउ बराबरको सिडिओ जो पाछौँ नि, उहाँ चाहिँ हामीलाई अलिकति भए पनि खुसी दिलाउने।
मान्छे तोकेका छौँ, हत्यारा भनेर हामीले चाहिँ तोकेका छौँ। उहाँहरूको चाहिँ मोबाइल होइन, त्यसको रिपोर्ट पनि चाहिँ काठमाडौँ गएको छ, जहाँसम्म त्यसको पनि केही दिनभित्रमा रिपोर्ट आउँछ।
न्याय पाएको होइन।
मेरो छोरी सीता भण्डारीले न्याय पाओस्।
उहाँले
हुन्छ कि भन्ने सान्त्वना पाइयो।
त्यसमा सन्तोष भएको होइन। उहाँले चाहिँ अनौरो कर्तव्य चाहिँ मुद्दालाई चाहिँ उसको अहिले जो गरेको छ नि त्यसबाट
दिदीहरूलाई चाहिँ
हामीलाई त्यही हो, हामीलाई न्याय पाउन पर्यो, त्यही छ हामीलाई।
कति दिन?
हुन्छ कि भन्ने सान्त्वना पाइयो।
यो अन्य तक्रार
जनता सबैले सीतालाई न्याय दिलाएरै छोड्छ।
छोरी सीता भण्डारीले न्याय पाउनु पर्यो, अरू हामीलाई केही चाहिएको छैन।
अहिले हामीले सान्त्वना मात्रै हामीले हाम्रो प्रक्रिया अगाडि बढाएर यसलाई डिल गरेर 2 दिनलाई समय दिनुभएको छ।
अपराधीले सजाय पाउन्, त्यही मात्र। मेरो छोरी सीता भण्डारीको आत्माले शान्ति पाओस्, त्यही मात्र।
2 दिनको समयलाई वेट गर्ने हामीले। त्यसपछि उहाँले चाहिँ हाम्रो चित्तबुझ्दो केही कुरा भयो भने हामी उहाँसित विश्वासमा चल्छौँ, होइन भने हामीले आन्दोलनका प्रक्रियाहरू अरू
अरू अगाडि
उहाँहरूले दिएको उसबाट सन्तुष्ट छौँ।
भने अनुसार भयो भने सन्तुष्ट छौँ, नै भने छैन भने त बढी
दर्शक नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ विधिमाल अनलाइन टेलिभिजन। दर्शक यतिखेर हामी जिल्ला प्रशासन कार्यालय यति भैरवामा छौँ। भैरवामा यो पीडित पक्षको आन्दोलन चलिरहेको बेलामा पीडित पक्षको आज चाहिँ केही मागहरू सम्बोधन भएको उहाँहरूले बताउनु भएको छ। दर्शक यो भिडियो त सामग्री तपाईँले देखाइरहेका छौँ।
हाम्रो नगर पिताले त हाम्रो आन्दोलनलाई सम्बोधन गरिदिनु भएन। हामी पीडित पक्षलाई नराखिकन उहाँ आज सर्वदलीय बैठक बस्दै हुनुहुन्छ भने हाम्रो सिडिओ साहबले चाहिँ हाम्रो घटनालाई सम्बोधन गर्नुभएको छ। उहाँले के भन्नुभएको छ नि, मलाई 2 दिन टाइम दिनुहोस्। तपाईँहरू हाम्रो एउटा फर्स्ट क्वेसन के थियो, किटानी जाहेर भएन। उहाँले एउटा जिल्ला प्रशासनमा एउटा वकिलमा भर्खरै किटानी जाहेर दिन लगाउनु भएको छ, यसको लागि ताली बजाइदिनुहोस्। अनि रह्यो अर्को कुरा, जुन हामीले मुचुल्का हेर्न खोजिरहेको थियौँ, त्यो मुचुल्का पनि हामीलाई देखाउने शर्त भएको छ। र अर्को कुरा भयो, 2 दिनमा उहाँले हामीलाई रिजल्ट दिनुहुन्छ, 100% नभए नि 90% त दिनु होला नि। 2 दिनसम्म हामी कुनै अवैध काम गर्दैनौँ। हामी 2 दिनसम्म प्रत्यक्ष एसपी, डिएसपी, सिडिओ साहब र प्रहरी प्रशासनको सँग सम्पर्कमा रहेर घटनाको विवरण बुझ्छौँ। 2 दिनको दिन हामी फेरि सिडिओ सरलाई भेट्न आउँछौँ। हामी अब डिएसपीलाई भेट्न जाँदैनौँ, एसपीलाई भेट्न जाँदैनौँ। सिडिओ सरबाट 2 दिनमा खुसीको कुरा आओस् भन्ने हामी सोचौँ न। 2 दिनमा फेरि हामी हाम्रो कुरा बुझ्न यहीँ आउँछौँ। त्यसकारण 2 दिनसम्म हामी प्रहरीसँग, सिडिओसँग, सबैसँग प्रत्यक्ष सम्पर्कमा हुन्छौँ, तर कुनै अवैध काम चाहिँ गर्दैनौँ है। फर्स्ट कुरा हाम्रो किटानी जाहेरको थियो, त्यो चाहिँ दर्ता हुने भयो। धन्यवाद।
2 दिनको म्याद मागेका छौँ। माग्नु भएको रहेछ 2 दिनको म्यादमा उहाँहरूले के के रिजल्ट दिन्छ त्यसबाट हामी
हजुर, यदि 2 दिनभित्रमा यो तपाईँहरूले भनेअनुसार माग सम्बोधन भएन भने कस्ता आन्दोलनको कार्यक्रमहरू हुन सक्छ?
त्यसपछि हामीहरूले आन्दोलन यो अन्य तक्रार आन्दोलनको
जनता सबैले सीतालाई न्याय दिलाएरै छोड्छन्।
हामीलाई चाहिँ
जस्तो कि अहिले पनि मुद्दा चाहिँ कर्तव्य ज्यान मुद्दामा नगइकन एउटा चाहिँ दुरुत्साहनको मुद्दा, आत्महत्याको मुद्दामै अहिले पनि चलिरहेको छ। यो भइरहँदा होइन तपाईँहरू सन्तुष्ट त हुनुहुन्छ नि?
जस्तै उहाँहरूले अहिले कुरा गर्नुभयो होइन, उहाँहरूले एउटा सन्तुष्ट भएको होइन।
तपाईँ
उहाँले चाहिँ अनौरो कर्तव्य चाहिँ मुद्दालाई चाहिँ उसको अहिले जो गरेको छ नि त्यसबाट सन्तुष्ट भएको होइन।
हामीले
उहाँले चाहिँ अनौरो कर्तव्य चाहिँ मुद्दालाई चाहिँ उसको अहिले जो गरेको छ नि त्यसबाट कन्भर्ट गर्न मिल्छ, हामीले त्यसलाई मिलाउँछौँ भन्नुभएको छ।
कति प्रमाणहरू त हामीले आफैले देखाइरहेछौँ। त्यो प्रमाणहरू हुँदाखेरि
त्यसको लागि हामीले यो गरे हो।
पनि उहाँहरूले चाहिँ नि ख्याल नगरेको भएर हामी चाहिँ नि विश्वास भन्ने कुरा त हुँदै नभएर हामी यति लडिरहेको।
त्यो चाहिँ त्यो मुद्दालाई कन्भर्ट गर्न मिल्छ, हामीले पेपर हेरेर रिपोर्ट हेरेर त्यसलाई कन्भर्ट गराउँछौँ भन्ने जस्तो कुरो आउँदाखेरि हामीलाई 2 दिनलाई
भनेको दुरुत्साहनको मुद्दालाई कर्तव्य ज्यान मुद्दामा पनि कन्भर्ट गर्न मिल्छ भने हो।
मुद्दामा कन्भर्ट गर्न मिल्छ, त्यो दर्ता गर्न मिल्छ। त्यसलाई चाहिँ हामीले अगाडि 2 दिनलाई टाइम दिएर रिपोर्ट हेर्छौँ, हामीले 2 दिनको टाइम माग्नुभएको छ। त्यसको लागि हामीलाई 2 दिनलाई सन्तुष्ट दिनुभएको छ है, तेस्रा दिनलाई होइन यो कुरा।
हामीहरूको कुरा के भयो भन्नुहुन्छ भने आज र भोलि तपाईँहरूले हामीले चाहिँ केही रिजल्ट दिन्छौँ, रिजल्टलाई चित्त बुझ्यो तपाईँहरूलाई भने ठिकै छ, रिजल्ट चित्त बुझेन भने पर्सि फेरि तपाईँले कर्तव्य ज्यान सम्बन्धीको मुद्दा लिएर आउनुहोस्, मैले दर्ता गरिदिन्छु भन्नुभएको छ सिडिओ साहबले। त्यही भएर हामी हिँड्यौँ।
हजुर,
हजुर, त्यसो भएर हामी हिँड्यौँ।
ए ल,
प्रतिबद्धताहरू चाहिँ के के आए ठ्याक्कै?
सबै कुरामा चाहिँ छानबिन हुन्छ, छानबिन मैले गराउँछु।
हजुर,
त्यसमा तपाईँले चित्त बुझ्ने किसिमको आयो भने मान्नुहोला, चित्त बुझ्ने किसिमको आएन, प्रतिबद्धता हाम्रो अनुसारको आएन भने तपाईँहरूले किटानी जाहेरी लेखेर ल्याउनुहोस्, मैले दर्ता गरिदिन्छु भनेर सिडिओ साहबले भन्नुभयो।
जस उहाँको अनुसार उहाँले न्याय पाउनुहुन्छ भन्ने जस्ता कुराहरू छन्
त्यसकारण हामीलाई केही न्याय पाइन्छ कि भन्ने आशा पलायो आजको
पाइन्छ कि आशा पलाएको
हिजोको दिनहरूमा तपाईँ 8-9 दिन आन्दोलनका कार्यक्रमहरू गर्नुभयो, तपाईँ
पक्का छैन, त्यही पनि आशा पलाएको
हजुर हजुर
बुवा पनि हुनुहुन्छ, एउटा छोरीको न्यायका लागि निरन्तर रूपमा 8-9 दिन आन्दोलन गरिरहँदा अहिले यो माग सम्बोधन गर्दा केही आश पलाएको छ कि छैन?
केही आश पलायो।
आशा पलाएको मात्रै हो।
सिडिओ साहबको कुरा सुनेपछि, सिडिओ साहबको कुरा सुनेपछि आशा पलाएको छ। सिडिओ साहबले केही गर्नुहुन्छ भन्ने हामीलाई ढुक्क लाग्छ।
हजुर, यो चाहिँ सिडिओको पाटो भयो, प्रशासनिक कुरा भयो। प्रहरीदेखि तपाईँहरू विगतका दिनहरूमा अलिकति रुष्ट हुनुहुन्थ्यो, आजको दिनमा अहिले यो वार्ता पश्चात चाहिँ तपाईँहरूको के छ?
हजुर, यस्तो सिडिओ साहबले भनिसकेपछि कहीँ पनि गएर अविश्वास गर्नु त भएन, एक ठाउँ त विश्वास गर्ने ठाउँ चाहियो। त्यो कारणले सिडिओ साहबले भनिसकेपछि 2 दिनको लागि हामी एकदम विश्वस्त भएर घर फर्क्यौँ। अब 2 दिनपछि पनि केही भएन, भनेअनुसार भएन भने हामीले चाहिँ फेरि लिएर अरू जानिरहन्छ।
हाम्रो आन्दोलन र प्रक्रियाहरू अरू चेन्ज हुन्छ,
हामीलाई चाहिँ ती मुद्दाहरू लिएर आएर फेरि हामीले दर्ता गराउँछौँ।
फेरि दर्ता गर्नुहुन्छ कर्तव्य ज्यान
त्यसपछि हामीलाई।
सिडिओ कार्यालयमै दर्ता, कर्तव्य ज्यान मुद्दा कतिजनालाई दिनुपर्ने छ त्यो हामीले चाहिँ आफै जानेका छौँ, त्यो ल्याएर चाहिँ हामीले सिडिओ कार्यालयमा दर्ता गराउँछौँ।
मुद्दामा? हस्,
मदन कुँवर सरलाई चाहिँ नगरपालिकाले सर्वदलीय बैठकमा बोलाएको रहेछ, त्यही भएर सर यहाँ नआउनु भएको। त्यही भएर सर त्यहाँबाट कतिखेर निस्किनुहुन्छ, त्यसपछि हामीलाई सिडिओ सरले देखाउन भन्छु भनेका चिजहरू हेर्न चाहिँ हामी अब 3-4 जना भन्नुभएको छ, 6-7 जना त पक्कै घुस्न दिनुहुन्छ, त्यतिजना चाहिँ हामी बुटो इलाका जान्छौँ है।
अधिवेशन छ विद्यार्थीको।
लागेको छ नि होइन? आन्दोलनमा हुनुहुन्थ्यो, आज चाहिँ केही कुराहरू भाषण सम्बोधन भाषण कस्तो लाग्छ तपाईँहरूलाई?
कस्तो लाग्ने, न्याय पाउन परेको र अरू के
न्याय पाउँछ जस्तो महसुस गर्नु भएको छ?
महसुस त अब 2 दिनको ग्याप दिनुभएको अरे, अब खै के हुने कस्तो हुने त थाहै छैन।
नमस्ते, म चाहिँ एमडी नेउपाने। विशेष गरी यो घटनाको विशेष टोलीमा हामी यसलाई चाहिँ न्याय दिलाउनको लागि सीता भण्डारीलाई न्याय दिलाउने कमिटीको सदस्य मध्येको एक। आज चाहिँ हामी चाहिँ सिडिओ साहबको विशेष रिक्वेस्टले चाहिँ यो सुरक्षाका विभिन्न अङ्गहरू, यो जिल्लाभित्र पर्ने सुरक्षाका विभिन्न अङ्गहरूका पदाधिकारी प्रमुखहरूसित बस्ने कार्यक्रम थियो। सिडिओ साहबकै रिक्वेस्टमा चाहिँ हामी यहाँ आएको थियौँ। यहाँ आइसकेपछि हाम्रा विभिन्न जिज्ञासाहरू रहे सिडिओ साहबसित र विशेष गरी चाहिँ एसपी साहबसित। त्यसमा चाहिँ कतिपय चिजहरू सम्बोधन भए, कतिपय चिजहरूमा चाहिँ उहाँहरूले पनि के भन्नुभयो त भन्दा अनुसन्धानको मुख्य जिम्मेवारी चाहिँ डिएसपी साहबसित जुन चाहिँ मदन कुँवरजी हुनुहुन्छ उहाँसितै नै छ। त्यसले गर्दा विशेष जवाफ चाहिँ तपाईँहरूले त्यहाँनिरै पाउनुहुन्छ। त्यसको लागि पनि के भयो त भन्दा यो अनुसन्धानको पाटोहरू भित्र चाहिँ के हुने रहेछ भन्दा अब हामी पनि बल्ल बुझ्दैछौँ, केस बल्ल पर्दैछ। यस पाटोभित्र त के हुने रहेछ भन्दा कतिपय चिजहरू हामीलाई इन्फर्मेसन दिन मिल्ने, कतिपय चिजहरू चाहिँ गोप्य नै राख्नुपर्ने भएको कारणले गर्दा केही व्यक्तिहरू जस्तो चाहिँ हाम्रो चाहिँ ज्यान मुद्दा दिने चाहिँ हाम्रो फोकस त्यसमा थियो। तर चाहिँ प्रशासनले के गरिदियो त भन्दा मदनजीकै विशेष चाहिँ टोलीले उहाँको चाहिँ इलाका प्रहरी कार्यालयबाट के भयो त भन्दा उहाँहरूले चाहिँ कर्तव्य ज्यान मुद्दा नलिगेर आत्महत्या दुरुत्साहन मुद्दा लिनुभयो। यसमा चाहिँ तपाईँको के छ भनेर हामीले चाहिँ एसपी साहबलाई सोधियो। किन भन्दा यो हामीलाई चाहिँ आत्महत्या दुरुत्साहन लिनलाई हामीलाई चाहिँ जोडबल गरियो। किन भन्दा हामी त कर्तव्य ज्यान मुद्दा दिने जाहेरी दिनेमा तयारीमा थियौँ। यो विषयमा चाहिँ हाम्रो क्वेसन थियो। उहाँले के भन्नुभयो भन्दा यी दुइटै पाटा एउटै हुन्। अनुसन्धानको पाटोले आजको दिनमा हामी चाहिँ कर्तव्य के भन्छ आत्महत्या दुरुत्साहनको मुद्दातिर फोकस भएर अगाडि बढे पनि हामी दुइटै पाटोमा अनुसन्धान गर्छौँ र भोलिको दिनमा यो कर्तव्य ज्यान मुद्दातिर पनि यो केस चाहिँ कन्भर्ट हुन सक्छ भन्ने किसिमले जवाब दिनुभयो।
यो पोस्टमार्टमको कुराहरू चाहिँ फेरि पोस्टमार्टमको कुरा उठाइरहनु थियो।
यस्तो छ, यो पोस्टमार्टमको कुरामा चाहिँ हाम्रो अलिकति कन्फ्युजन रहेको थियो। जस्तो चाहिँ रिपोस्टमार्टम भन्ने खालको कुरा चाहिँ अहिलेसम्म नरहेछ नै भन्नु पर्यो।
हामी पनि अब टेक्निकल पर्सन चाहिँ भएनौँ, त्यसले गर्दा रिपोस्टमार्टम चाहिँ नहुने नै भयो र एउटा चाहिँ भिसेरा भन्ने हुँदो रहेछ, त्यो चाहिँ हामीले माग गर्ने पार्ट रहन्छ कि त्यो चाहिँ प्रशासनले आफै पहल गरिसकेपछि अनुसन्धानको पाटोमा त्यो आवश्यक भएको खण्डमा पहल गर्ने रहेछ र त्यो चाहिँ पहल भइसकेको छ, त्यो चाहिँ पहल भइसकेको छ। केही दिनभित्रमा चाहिँ त्यो भिसेरा रिपोर्ट आउँछ र त्यसले चाहिँ यो घटनालाई कतातिर लिड गर्छ भन्ने कुरा त्यसले पनि जनाउँछ। सँगसँगै चाहिँ यो जुन चाहिँ यो घटनामा हामीले चाहिँ जाहेरी दिएका छौँ, किटानी जाहेरी त लिएनु भएन, जुन जुन मान्छे तोकेका छौँ हत्यारा भनेर हामीले चाहिँ तोकेका छौँ, उहाँहरूको चाहिँ मोबाइल होइन त्यसको रिपोर्ट पनि चाहिँ काठमाडौँ गएको छ, जहाँसम्म त्यसको पनि केही दिनभित्रमा रिपोर्ट आउँछ।
अब मुद्दा कसरी जान्छ? यो दुरुत्साहनबाट जान्छ कि कर्तव्य ज्यान मुद्दाबाट जान्छ?
अहिले चाहिँ हाम्रो चाहिँ दुरुत्साहनबाटै अनुसन्धान अगाडि बढिरहेछ, तर चाहिँ यसलाई चाहिँ हामी चाहिँ केही दिनमै कन्भर्ट गरेर चाहिँ हामी चाहिँ यो कर्तव्य ज्यानमा लैजान्छौँ भन्नुभएको छ। र सँगसँगै चाहिँ सिडिओ साहबले अर्को रिक्वेस्ट पनि के गर्नुभयो, रिक्वेस्ट भन्दा पनि एउटा सहजीकरण के गरिदिनु भयो त भन्दा यो दुरुत्साहन मुद्दालाई चाहिँ उहाँले चाहिँ कर्तव्य ज्यानमा आजै निवेदन दिनुहोस् भन्नुभएको छ। हामी चाहिँ हाम्रो वकिलसित संवाद गरेर आज र भोलिभित्रमा चाहिँ हामी चाहिँ यसलाई कर्तव्य ज्यानमा चाहिँ कन्भर्ट गर्छौँ।
तपाईँहरूको जुन मागहरू थिए सबै मागहरू राख्नु भएको थियो, त्यो मागहरूमध्ये कुन कुन मागहरू चाहिँ यहाँ सम्बोधन भएनन्?
सम्बोधन नभएको भन्नुभन्दा नि हामीलाई चाहिँ एउटा मेन चाहिँ अलिकति शङ्काको विषय रहेको डिएसपी साहब जुन हुनुहुन्थ्यो, अनुसन्धानको अहिलेसम्म पनि एउटा पनि कदम अगाडि नबढिरहेको, जस्तो चाहिँ अनुसन्धानको पाटोमा त्यहाँ चाहिँ त्यही बिल्डिङमा रहेको सिसिटिभी फुटेज छ, त्यो हिजोको दिनसम्म पनि, आजको दिन चाहिँ मैले मेरो जानकारीमा भएन, हिजोको दिनसम्म पनि त्यो सिसिटिभी फुटेज चाहिँ प्रहरी कार्यालय प्रशासनसम्म नपुगेको कारणले गर्दा हामीले चाहिँ विशेष गरी डिएसपी साहबलाई शङ्काको घेरामा राखेका थियौँ, कतै उहाँ पनि चाहिँ बिग्नु भएको त छैन भन्ने किसिमले हामीले चाहिँ शङ्काको घेरामा राखेका थियौँ। त्यो पार्टलाई पनि उहाँले चाहिँ के भन्नुभयो त भन्दा सिसिटिभी फुटेज गइसकेको छ, अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ, त्यसमा शङ्का नगर्नुहोस् र तपाईँले भेटेका एभिडेन्सहरू के के हुन्छन् त्यसलाई चाहिँ एसपी साहबकै थ्रुबाट जानुहोस्। यदि डिएसपी साहबलाई तपाईँलाई विश्वास लाग्दैन भने एसपी साहबकै थ्रुबाट जानुहोस्, हामीले चाहिँ त्यसलाई चाहिँ सहयोग गर्छौँ र त्यसलाई पनि सँगै लिएर अगाडि बढ्छौँ भन्ने किसिमले सहयोगको प्रतिबद्धता जाहेर गर्नुभयो।
त्यही पनि यस्तो छ, होइन भने त झन् यसको दोषी त उनी।